धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान परमात्मा परमपिता परमेश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। यसै गरी धन्यवाद गर्न चाहन्छु। आज होइन ईश्वर आत्मामा हुनुहुन्छ, आफूभित्र भएको ईश्वरलाई चिन भनेर आफू होइन जलेर पनि हामीहरूको निम्ति उज्यालो ज्योति दिइरहनुहुने विश्वकै अग्रज अगुवा भन्न चाहन्छु प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई टाढैबाट उच्च सम्मान साथै पिताको परिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी धन्यवाद गर्न चाहन्छु जति पनि नेपालमा रहनुहुने, विदेशमा रहनुहुने, पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म जति पनि परमेश्वरको महिमा चलाएर बस्नुहुने अग्रज अगुवामा एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी धन्यवाद गर्न चाहन्छु। आज नेपालमा मात्रै नभएर परमेश्वरको महिमा यस ठाउँमा पनि होइन भव्य अनि सभ्य रूपले हमेसा चलिरहेको छ। त हाम्रो यसै शाखाको अग्रज अगुवा राम सर हजुर, अमृता म्याम हजुर, उहाँको समस्त परिवारलाई शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु जति पनि यस शाखामा रहनुभएका लिडर सर हजुर, म्याम हजुर, आबुधाबी शाखामा रहनुभएका लिडर सर हजुर, म्याम हजुर, सम्पूर्णमा शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज परमात्माको महिमा हुन्छ भनेर आफ्नो कामलाई पनि पछाडि राखेर एकदमै परमेश्वरको महिमाको निम्ति प्यासी भएर आउनुहुने परमात्माको पवित्र अनि निर्दोष सन्तानमा म गीता लगायत आबुधाबी शाखाको तर्फबाट शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मलाई गरनसँगै गरिदिनु हुने म्याम हजुर जहाँ जस्तो अवस्थामा भए पनि पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा सुसमाचार सुनाउनुहुने मन्जु ढकाल म्याम हजुरलाई पनि पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमात्मालाई धन्यवाद। एकचोटि परमेश्वर पिताको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। त परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा, किनकि आज जे छौँ जस्तो छौँ स्वयं परमात्माको आत्माद्वारा उहाँले नै हामीलाई आज यो जीवित आशिष प्रकट गरेर उहाँको राज्यमा बोलाउनु भएको छ होइन। आज हरेक दलदलबाट फँसेकाहरूलाई, दुःखबाट फँसेकाहरूलाई आज परमेश्वर पिताले के त उहाँको राज्यमा अडा अनि खडा बनाउनको लागि मेरो सन्तान ममा आऊ, मद्वारा उद्धार पाऊ, मैले दिएको आशिष तिमीले पाउनेछौ मेरो सन्तान, जब तिमी ममा विश्वास गर्छौ अनि भरोसा गर्छौ भनेर जब परमेश्वर पिताले हामीलाई यस राज्यमा बोलाउनु भयो होइन, यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमात्मालाई धन्यवाद, किनकि हिजोको दिनमा हामी हरेक तवरबाट तुच्छ भएका थियौँ होइन, तर आज परमेश्वरले के त सबै समस्यालाई येशू मसीहको नाउँमा हटाउनु भएको छ होइन। आज कति धेरै गवाईहरू सुन्ने नि होइन, रोग थियो, कति धेरै ऋण थियो, तर आज कसले तिर्नुभयो त? स्वयं परमात्माले ऋण तिर्ने योग्य बनाउनु भयो नि त होइन। कुनै मनुष्यले भएको भए छुटकारा दिनुहुन्थ्यो र दिनुहुन्न थियो नि त। तर परमात्माको आत्मा भएर जब हामी परमेश्वरमा तल्लीन हुन्छौँ तब परमेश्वरले के त हामीमा आएको जति पनि ऋण छ त्यो त हाम्रोबाट के अरे मनुष्यबाट आए पनि परमात्मामा ऋणको आत्मा हुँदै हुँदैन होइन। जति पनि ऋणको आत्मा छ त्यो येशू मसीहको नाममा हटिसकेको छ र धनको आत्मा परमेश्वरले हामीलाई दिइसक्नु भएको छ होइन। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। जति पनि हामीमा रहेको रिसको आत्मा छ, घमण्डको आत्मा छ, जति पनि व्यभिचारको आत्मा छ होइन, कुलतको आत्माहरू छ, त्यो सबै के त नराम्रोद्वारा आउँछ। जोबाट आउँछ, जब परमेश्वरको महिमामा आउँछौँ, परमेश्वरको वचन पाउँछौँ, तब त्यो सबै समस्यालाई परमेश्वरले के त येशू मसीहको नाउँमा हटाइदिनुहुन्छ होइन। यसमा पनि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हटाउनु भएको छ कि भएको छैन त?
हटाउनु भएको छ नि होइन। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। हामी सबैले गवाही पाएका छौँ नि त होइन, किनकि हामीले यहाँ आएर त्यसै त बोलेका छैनौँ नि त। मैले उद्धार पाएँ, ममा भयो भनेर जुन कार्य परमेश्वरले गर्नुभएको कार्यहरू हामीले यहाँ बताइरहेका छौँ नि त होइन। किनकि कुनै झुटो गवाही हामीले बताउँदैनौँ नि त, परमात्माले दिनुभएको सही अनि सत्य गवाही होइन। आज परमेश्वरको योजनाद्वारा यति महान कार्य गरेर देखाउनुहुन्छ। हिजोको दिनमा म पनि एकदमै दुःख दलदलमा थिएँ हजुरहरू जस्तै होइन, तर आज परमेश्वरले कि त त्यो रोगको जीवनलाई नै निरोगीपनको जीवन दिनुभएको छ होइन। एकदमै ऋणमा थियो भने आज ऋण तिरेर पनि परमात्माको योजना अनुसार होइन जग्गा किन्ने योग्य पनि परमेश्वर पिताले बनाउनु भएको छ होइन। हिजोको दिनमा केही छैन, यसले केही जान्दिन भनेर भन्नुहुन्थ्यो भने आज परमेश्वर पिताले तिमी कसरी यस्तो भयो भनेर सबैले हरेक काम गर्दाखेरि सोध्ने योग्य पनि परमेश्वर पिताले बनाउनु भएको छ होइन। आफन्तहरूले त्याग्नु भएको थियो हिजोको दिनमा भने सबै खोज्दै आउने योग्य पनि परमेश्वर पिताले बनाउनु भएको छैन। त सबै किनकि मिलाउने वाला परमेश्वर हुनुहुन्छ नि त होइन। हाम्रो पासमा परमेश्वर हुनुहुन्छ। हामीले परमेश्वरको हातमा जब सुम्पिदिन्छौँ तब परमेश्वर पिताले सबै काम के त एकदमै मिलाउनुहुन्छ। कसलाई मिलाउनु पर्ने, घर परिवारलाई मिलाउनु पर्ने हो कि काम कारोबारलाई मिलाउनु पर्ने हो कि होइन, हरेक क्षेत्रलाई मिलाउने वाला परमेश्वर हाम्रो पासमा हुनुहुन्छ नि त होइन। अनि सबै काम कुराहरू के त परमेश्वरले मिलाएर उहाँको दाहिने बाहुलीमा राख्नु भएको छ, उहाँको छत्र छायामा हजुर हामीलाई राख्नु भएको छ होइन। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा, किनकि परमेश्वरले नै भन्नुभएको छ नि, मेरो सन्तान तिमी निडर भएर अगाडि बढ, तिमीलाई सहायता गर्ने तिम्रो पिता म तिमीसँगै छु, तिम्रो हात समातेर म तिमीलाई अगाडि बढाउँछु मेरो बच्चा, तिमीले रायाको दाना जति मात्र विश्वास गरेर हेर, तिम्रो पहाड जस्तो समस्यालाई मैले मैदान बनाउनेछु र तिमीलाई उच्च स्थानमा राख्नेछु भन्नुभएको छ होइन। आज त्यही वचनद्वारा आज परमेश्वर पिताले मेरो जीवनमा कार्य गरेर देखाउनु भएको छ। मेरो जीवनमा देखाउनु भएको छ भने हजुरहरूको जीवन पनि देखाइसक्नुभयो। यो मन गर्नुहोस् कि पिता तपाईँले दिइसक्नुभयो, मैले पाइसकेँ। जब सही मुखको अङ्गीकार गर्छौँ होइन, सही शब्द मुखबाट बोल्न सुरु गर्छौँ, हाम्रो जीवन के अरे हाम्रै मुखमा छ, मृत्यु पनि के त हाम्रै मुखमा छ। जब हामीले सही अङ्गीकार गर्छौँ, सही शब्दहरू हाम्रो मुखबाट बोल्छौँ, तब सही कार्य परमेश्वर पिताले के त गरिसक्नु भएको हुन्छ होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा होइन। डरको आत्मालाई परमेश्वरले हटाइदिनुहुन्छ। एकदमै निडरको आत्मा छैन भने पनि पितासँग माग्नु, पिता तपाईँमा त शक्ति छ, तपाईँले त भन्नुभएको छ मैले तिमीलाई सहायता गर्छु, मैले तिमीलाई बलियो पार्छु भन्नुभएको छ। पिता तपाईँद्वारा मलाई तपाईँको शक्ति दिनुहोस्, तपाईँको सामर्थ्य ममा प्रकट गर्नुहोस् पिता, तपाईँको सामर्थ्य शक्तिद्वारा मलाई अगाडि बढाउनुहोस् पिता। जब यो मन गरेर पितासँग माग्नुहुन्छ नि, तब परमेश्वरले हामीलाई अझै मजबुत बनाउनुहुन्छ, अझै उहाँको राज्यमा अगाडि बढ्ने शक्ति अनि सामर्थ्य दिनुहुन्छ होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरलाई धन्यवाद। म एउटा सानो गवाही जोड्न चाहेँ होइन, जुन हाम्रो मलाई एकदमै जुन महिमामा जुट्ने अनलाइन महिमाहरू हुने, तर मैले जुट्न पाउँदिनँ थिएँ, यति हालत आउँथ्यो रुममा होइन, कसैसँग नि बताउन सक्दिनथेँ, पिता तपाईँ हुनुहुन्छ है, कसैसँग कन्ट्याक्ट हुन नपाए नि तपाईँसँग त म कन्ट्याक्ट भएको छु है भन्दै एकदमै पितासँग नै कनेक्ट हुन्थेँ। यतिसम्म कि म फोनमा बोल्यो भने पनि अफिसमा लगेर त्यो भिडियोहरू गरेर लगाइदिनुहुन्थ्यो, म्यानेजरलाई लगाइदिनुहुन्थ्यो। तर पनि उहाँहरूले मलाई केही भन्नुहुन्न थियो, तर उहाँले कुराहरू लगाउँदै गर्दा आफूलाई कता कता आफूले केही गल्ती नगर्दा नि गरेको हो कि जस्तो त्यस्तो चाहिँ हुन्थ्यो। अनि पितासँग नै कनेक्ट हुन्थेँ, भिडियोहरू गर्ने हरेक समय। अनि जब 8 बज्छ बत्ती मारिदिने रुममा होइन, त्यस्तोसम्म हालत भएको थियो। अनि सबै कुरा पितालाई सुम्पिँदा, पिता तपाईँ हुनुहुन्छ है, यो त मलाई आएको समस्या होइन, तपाईँलाई आएको समस्या हो, यो समस्या हटाउने वाला पनि तपाईँ हुनुहुन्छ पिता, तपाईँको हातमा सुम्पेको छु, सबै कुरा गर्ने वाला तपाईँ हुनुहुन्छ भने यो के हो म जान्दिनँ, तपाईँको आशिष आउनको लागि हो भनेर जब मैले पितालाई सुम्पिदिएँ त परमेश्वरलाई धन्यवाद। आज जसले मलाई त्यो गर्नुभएको थियो त्यसैलाई कम्पनीबाट निकालेर जाने योग्य परमात्मा परमेश्वर पिताले बनाउनु भयो। उसले मलाई तुच्छ ठान्छ भनेर भन्नुभयो, के अरे तुच्छ ठान्नको लागि त्यो गर्नुभएको थियो। अनि आज परमेश्वर पिताले होइन त्यसै समयमा मलाई अफिसमा बोलाउनु भयो। अनि म एकदमै डराएँ, कहिले पनि नबोलाउनु भएको, अनि किन बोलाउनु भएको भनेर म डराएँ होइन। डराइसकेपछि अफिसमा बोलाएर चाहिँ मलाई तिमीलाई त वार्निङ लेटर दिन लागेको छ भनेर भन्नुभयो। अनि अहिलेसम्म कुनै गल्ती गरेकै छैन, थाहा नै छैन है। परमेश्वरलाई धन्यवाद। तर पितालाई सुम्पिँदा ठिक छ पिता, तपाईँको योजना छ, जे छ त्यो नै म के अरे ग्रहण गर्न तयार छु, तपाईँमा त यो कुरा हुनै सक्दैन, राम्रोको लागि तपाईँले मलाई बोलाउनु भएको हो भनेर जब मैले यो मन गरेर गएको थिएँ, परमेश्वरलाई धन्यवाद, मेरो स्यालेरी बढाउनको लागि, सिग्नेचर गर्नको लागि बोलाउनु भएको रहेछ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा होइन। कति गर्दा पनि अरूको स्यालेरी बढेको छैन भने एक वचन कुनै म्यानेजरलाई भन्नु परेन, कसैलाई फोर्स लाउनु परेन होइन, सर्लक्कै स्यालेरी बढाइदिएर त्यसै ठाउँमा एकदमै अरूको भन्दा पनि उच्च स्थानमा परमेश्वर पिताले राखिदिनु भएको छ होइन। यसमा पनि परम पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। किनकि हामीमा विश्वास अनि भरोसा भयो भने कुनै कुराको पनि कमी हाम्रो पिताले राख्नुहुन्न र सांसारिकको अगाडि कहिले पनि तुच्छ परमेश्वरले हामीलाई पार्नुहुन्न, हमेसा उच्च अनि उच्चमा राख्नुहुन्छ होइन। त राखी पनि रहनु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले भन्नुभएको छ नि त, सारा मनले मलाई पुकार गर, सारा हृदयले मलाई पुकार गर मेरो सन्तान, तिम्रो पुकारलाई मैले सुन्नेछु। तिमीलाई बाधा आउला, कष्ट आउला, समस्या आउला, तर त्यो समस्यालाई नहेर, त्यो कष्टलाई नहेर, त्यो समस्या कष्ट भनेको जोबाट आएको त्यसैमा मैले फिर्ता दिनेछु। उसको लागि पनि प्रार्थना गर, यदि योग्य छ भने उसको लागि प्रार्थना हुनेछ, यदि योग्य छैन भने त्यस्तो प्रार्थना पनि तिम्रो निम्ति आशिष हुनेछ मेरो सन्तान भन्नुभएको छ। आज जुन वचन परमेश्वरले दिनुभएको छ त्यसै वचनद्वारा हाम्रो जीवनमा परमेश्वर पिताले के त कार्य गरेर देखाउनु भएको छ होइन। हजुर हामी सबैलाई देखाउनु भएको छ नि होइन। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त्यसैले पितासँग माग्नुहोस् हमेसा होइन, हर हमेसा तिम्रो सारा मनले मलाई पुकार गर मेरो बच्चा भन्नुभएको छ कि त हृदय पुरा ईश्वरको हातमा सुम्पिदेऊ र सांसारिक मनुष्यको ढाँचामा नचल भन्नुभएको छ होइन। हामी अब सांसारिक ढाँचामा चल्छौँ भने त पहिलेको पारा भएन। जब परमेश्वरको आत्माद्वारा सारा हृदयले परमेश्वरलाई सुम्पिदिन्छौँ र परमेश्वरको आत्मा भएर जब चल्छौँ नि, परमेश्वरले के त हमेसा हाम्रो निम्ति कार्य गरेर देखाउनुहुन्छ होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले परमात्माले भन्नुभएको छ, तिम्रो विश्वासले मैले तिमीलाई उद्धार गरेको छु मेरो सन्तान, तिमी अझै मजबुत भौ, अझै अगाडि बढ है भनेर त्यो शक्ति नि त्यो सामर्थ्य हामीमा दिनुभएको छ। अब शक्ति प्रयोग गर्ने कि नगर्ने आफ्नै हातमा छ होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। नडराउनु होला, कमजोर मन कति पनि नगर्नु होला। भर्खरै आउनु भएको छ हजुरहरू होइन, सही ठाउँमा आउनु भएको छ, धन्यवाद पिता। आजबाट जति पनि नबनेको काम कारोबार छ तपाईँले बनाइसक्नुभयो भन्ने मन गर्नु होइन। एकदमै मनलाई बढाउनु, एकदमै उत्साहित हुनु। जति उत्साहित परमेश्वरको राज्यमा हुनुहुन्छ, जति उत्साहित परमेश्वरको आत्माद्वारा हुनुहुन्छ, त्यति नै परमात्माले हामीलाई एकपछि अर्को गवाही प्रकट गरेर दिनुहुन्छ होइन। हामीले सोचेका हुँदैनौँ, हामीले बुझेका हुँदैनौँ, तर परमात्मा त अनदेखी हुनुहुन्छ, तर देखिने कार्य हाम्रो आँखो अगाडि परमेश्वरले प्रकट गरेर देखाइदिनुहुन्छ होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। किनकि हामीले ईश्वरलाई देख्छौँ त देख्दैनौँ त, तर हाम्रो जीवनमा कति कार्यहरू गरेर देखाउनु भएको छ। जब कार्य देख्छौँ भने आज होइन कति ठुलाहरू गवाईहरू सुन्यौँ त, जब 55,000 भनेको त हाम्रो लागि त यहाँको लागि त एकदमै ठुलो हो नि त, तर परमेश्वरको लागि त त्यो केही पनि होइन होइन। हटाइदिनु भयो, लुकाइदिनु भयो, किनकि हाम्रो परमात्मा त्यस्तो अनदेखी हुनुहुन्छ, तर देखिने कार्य गरेर सबैको अगाडि उच्च भन्नुभएको छ नि वचनमा, तिमीले गुप्त कोठामा प्रार्थना गरेको मेरो बच्चा, गुप्त रूपमा बसेर तिमीले गरेको कार्य मैले दूरीबाट प्रचार गर्ने योग्यको बनाउँछु भन्नुभएको छ। आज त्यो वचन पुरा गरेर परमेश्वर पिताले देखाउनु भएको छ होइन। जब हामीले प्रार्थना अन्य भाषा गुप्त रूपमा पुकार गर्छौँ तब परमेश्वरले देखिने गरेर सबैको निम्ति गवाही बन्ने योग्य बनेर त सबैलाई के त गवाही भन्ने योग्य परमात्मा परमेश्वर पिताले बनाउनु भएको छ होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले सबैभन्दा धेरै प्रार्थना अन्य भाषामा एकदमै मन बढाउनुलाई जति अन्य भाषा गर्नुहुन्छ, जति प्रार्थना गर्नुहुन्छ, त्यति नै परमेश्वरले हामीभित्र भएको खराब कुराहरू आनी बानी छ भने पनि हामीले हटाउन सकेका छैनौँ भने पनि परमेश्वर पिताले के त आफै नै अन्य भाषा गर्दा गर्दै कति बेला त जति पनि खराब आनी बानी छ हटाइदिनुहुन्छ। आफै पितालाई सुम्पिदिनुहोस्। हरेक मनले पितालाई सुम्पेपछि नहुने भन्ने कुराको केही पनि छैन। हर कुरा सम्भव हाम्रो पितामा छ होइन। हिजोको दिनमा को हामीले मागेका थियौँ तर पाएका थिएनौँ, पाउन त पाएका थियौँ, के पाएका थियौँ त? हामीले हिजोको दिनमा व्रत बस्थ्यौँ नि त होइन, तिजमै कति व्रत बस्थ्यौँ होइन, तर के पाएका थियौँ त? हामीले ग्यास्ट्रिक उपहार पाएका थियौँ, अल्सर उपहार पाएका थियौँ, क्यान्सर उपहार पाएका थियौँ। तर आज परमेश्वर पितामा जब मन दिन्छौँ, जब परमेश्वरको तर्फबाट चल्छौँ, उहाँको महिमामा आउँछौँ, तब परमेश्वरले हामीलाई के त नयाँ जीवन दिनुभएको छ, नयाँ बनाउनु भएको छ। सारा हृदयलाई मलाई सुम्प मेरो बच्चा, तिमीलाई नयाँ बनाएको छु भन्नुभएको छ। जुन दिनदेखि तिमीले येशूलाई प्रभु अर्थात् गुरु भनेर स्वीकार गर्यौ, परमेश्वर पितालाई पिता भनेर तिम्रो आत्मामा ग्रहण गर्यौ मेरो सन्तान, त्यसै दिनदेखि तिमीलाई नयाँ अनि ताजा बनाएको छु। नयाँ बनेर बच्चाको मन जस्तो गरेर अगाडि बढ मेरो बच्चा, तिम्रो पुकार मैले सुन्नेछु भनेर भन्नुभएको छ। आज हामी के त परमेश्वरको एकदमै प्रिय सन्तान होइन, उहाँको प्रिय सन्तान जब आत्मिक रूपले परमात्माले भन्नुभएको छ कि मेरे प्रिय सन्तान, हे मेरा प्रिय सन्तान, तिमीले बच्चाको मन जस्तो गरेर माग मसँग भन्नुभएको छ। जसरी हाम्रो बाबा आमाको लागि के अरे बाबा आमासँग हाम्रो बच्चाले हामीसँग माग्छ, त्यसरी नै हाम्रो पितासँग माग्छौँ भने परमेश्वरमा हर कुरा सम्भव छ, असम्भव भन्ने कुरा त केही पनि छैन होइन। गरेर देखाउनुहुन्छ परमेश्वरले, प्र्याक्टिकल गरेर हेर्नुहोस्। वचनमै भन्नुभएको छ कि मेरो सन्तान तिमीले मेरो वचनको प्र्याक्टिकल गरेर हेर होइन। जब प्र्याक्टिकल गरेर हेर्छौँ तब परमेश्वरले के त कार्य पनि प्रकट गरेर देखाउनुहुन्छ, आँखो अगाडि नै परमेश्वरले कार्य देखाउनुहुन्छ होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। परमेश्वरले त भन्नुभएको छ नि त, जब तिमीले मसँग मागेका कुरा नदिने मैले केही पनि छैन, तर तिम्रो पुकार निस्वार्थ रूपको हुनुपर्छ मेरो सन्तान भन्नुभएको छ। हामीले कुनै स्वार्थ रूपले राख्छौँ होइन, स्वार्थको लागि माग्छौँ भने त्यो पुकार कहिले पनि पुरा हुँदैन, किनकि परमात्मामा जाहेर गरिदिनु सबै कुरा। अनि पिता यो तपाईँको हो, म जान्दिनँ, तपाईँको हातमा सुम्पेको छु, यो योग्य छ छैन तपाईँ जान्दा हुनुहुन्छ, र तपाईँको योग्य छ भने यो जति पनि पुकार छ पिता तपाईँले स्वर्गमा ग्रहण गरिसक्नुभयो र तपाईँको इच्छा पुरा भएको होस्, तपाईँको आकाङ्क्षा पुरा भएको होस् पिता भनेर जब पितामा हामीले सुम्पिदिन्छौँ तब परमेश्वरले सारा आशिष हाम्रो जीवनमा प्रकट गरेर दिनुहुन्छ होइन। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। एकचोटि आफ्नै लागि पनि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। आज यस्तो ईश्वर चिनाइदिनु भएको छैन। हाम्रो अग्रज अगुवा प्रकाश सर सुशीला म्यामको निम्ति पनि एकचोटि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला, जसले आज सत्य ईश्वर चिनाइदिनु भयो, जसले आज हामी खुसी भएर हिँड्न सक्ने शक्ति अनि सामर्थ्यका वचन दिएर आज हामी हिजोको दिनमा लत्रेर तडपेर बसेकालाई मुहारमा हाँसो छरेर अगाडि बढ्न सक्ने शक्ति र सामर्थ्य हजुर हामीलाई दिनुभएको छ होइन। अब हामीले ईश्वरलाई त्याग्छौँ त हजुर? त्याग्दैनौँ नि होइन, किनकि यस्तो ईश्वरलाई अब पनि त्याग्यौँ भने के त त्यही पहिलेको हालत हो। त्यसैले परमेश्वरले भन्नुभएको छ कि ममा आइसकेपछि पनि मेरो सन्तान, तिमीले उद्धार पाइसकेपछि पनि अझै बढी मन बढाऊ, अझै ममा तल्लीन रहौ भन्नुभएको छ। किनकि हामी कस्तो हुन्छौँ भने अलिकति महिमा पाइसक्छौँ अनि ए म त किन जान पर्यो, मलाई नै आउँछ महिमा गर्नको लागि, मै प्रार्थना गर्छु भन्ने त्यो सोच आउँछ नि। कहिले पनि त्यो सोच नगर्नु कि जति परमेश्वरको राज्यमा तपाईँहरू जुट्नुहुन्छ, आत्मालाई परमेश्वरपट्टि कनेक्ट गर्नुहुन्छ, त्यति नै परमेश्वरले बढाउँदै लानुहुन्छ, त्यति नै अगाडि बढ्ने शक्ति परमेश्वरले दिनुहुन्छ। हामी भएको कमी कमजोरी परमेश्वरले सुधार गर्दै लानुहुन्छ होइन। निडरको आत्मा दिनुहुन्छ, अगाडि बढ्ने शक्ति परमात्माले दिनुहुन्छ होइन। एकदमै ह्यापको साथ अगाडि बढ्नुहोस्, ह्यापको आत्मासँग माग्नुहोस्, पितासँग माग्दा पनि होइन दिनेवाला पिता हाम्रै पासमा हुनुहुन्छ होइन, हाम्रै सँगमा हुनुहुन्छ, हाम्रै अङ्गमा हुनुहुन्छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। प्रकाशमान भएर परमेश्वर पिता हाम्रो जीवनमा उदयमान हुनुहुन्छ होइन, एकदमै उज्यालो ज्योतिमा प्रकट गरेर हामीलाई आशिष प्रकट गर्नुहुन्छ। जस्तो बिहानीको उज्यालो ज्योतिमा होइन कति घामहरू एकदमै उज्यालो हुन्छ नि, देख्दा पनि हामी खुसी हुन्छौँ नि, त्यस्तै हाम्रो जीवनमा पनि उज्यालो आशिषहरू होइन एकदमै प्रकाशमान भएर उदाउनेछ मेरो सन्तान। जुन ठाउँमा तिमीले राज्य गरेका छौ, जुन ठाउँमा तिमीले महिमा गरेका छौ, मेरो निम्ति खटेका छौ, त्यसको निम्ति पनि तिमीलाई उत्तराधिकारी पनि मैले बनाउने छु त्यस ठाउँमा भनेर भन्नुभएको छैन। जुन काम गरेको छौ त्यो कामको निम्ति मैले तिमीलाई उत्तराधिकार बनाउने छु, तिमीलाई अधिकार दिनेछु मेरो बच्चा, अधिकारको प्रयोग गर भनेर भन्नुभएको छैन। अब हामीले परमेश्वरको अधिकारको प्रयोग गर्ने कि नगर्ने त? गर्ने नि है। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। अब हामीले बाहिरको चिजवस्तुमा खोज्छौँ त खोज्दैन नि त। त्यसरी त परमेश्वरले भन्नुभएको छ, भजनमा पनि भन्नुभएको छ नि त होइन, मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौ। वचनबाटै सृष्टि भयो सारा संसार, वचनबाटै सृष्टि भयो सारा संसार। दिनुहुन्छ उन्नति विश्वास अनुसार, दिनुहुन्छ उन्नति विश्वास अनुसार। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा होइन। यो भजनलाई बुझ्यो भने पनि हामीले कति उद्धार पाउँछौँ, किनकि मनकै ईश्वरलाई चिन, बाहिर खोज्दै नहिँड। हिजोको दिनमा हामीले खोजेका थियौँ कि जुन कुरा हामीले खान पर्ने थियो त्यो चिजलाई चढाएका थियौँ, जुन खानै नहुने चिज चाहिँ खाएर बसेका थियौँ होइन। तर आज परमेश्वरले के भन्नुभएको छ त? तिमीले मभित्र भएको, तिमीभित्र भएको ईश्वरलाई चिन मेरो सन्तान, अनि उद्धार पाउनेछौ भन्नुभएको छैन। जस्तो विश्वासले तिमी गर्छौ त्यही विश्वास अनुसार तिमीलाई आशिष प्रकट गरेर दिनेछु होइन। विश्वास अनुसारको उन्नति तिमीले पाउँछौ भन्नुभएको छ नि त। हामीले जस्तो बिउ रोप्छौँ त्यस्तै हामीले पाउने हो। जस्तो सग्लो दाना मकैको रोप्छौँ भने हामीले सग्लै फल फल्छ होइन, सग्लै भएर त्यो बोट उम्रिन्छ होइन, उम्रेर पनि त्यसलाई गोडमेल गर्छौँ अनि फल फलाउँछ, तब आशिष परमेश्वरले दिनुहुन्छ। तर आधी मकैको दाना रोप्छौँ भने के हुन्छ त? त्यो उम्रिन्छ त? उम्रिँदैन नि, कुहिएर जान्छ। त्यस्तै हामीले जस्तो बिउ रोप्छौँ त्यस्तै परमेश्वरले हामीलाई दिनुहुन्छ होइन। यसमा पनि परमपिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाममा यति भन्दै परमात्मा परमेश्वर पिता मेरो मुख र बिन्दु भएर यति नै बोल्नुभयो, जो बोल्नुभयो परमात्मा परमेश्वर पिता बोल्नुभयो। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र साथसाथमा होइन हामी नारीहरूको चाड हरितालिका तिजको सम्पूर्ण दिदीबहिनी होइन जति पनि हुनुहुन्छ हजुरहरू सम्पूर्णमा एकदमै परमेश्वर पिताको अनगिन्ती आशिष सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। आज एक दिन मात्र हाम्रो लागि हरितालिका तिज होइन कि हमेसा हाम्रो लागि तिज छ, हमेसा हाम्रो लागि दसैँ छ, हमेसा हाम्रो लागि खुसी र आनन्द कसले दिनुभएको छ त? परमेश्वर पिताले दिनुभएको छैन। यस्तै उत्साहित सधैँभरि रहिरहनु भन्दै हजुरहरू माझबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद।
धन्यवाद गर्छु जगतको मालिक सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशू गुरुको नाममा एकदमै जोडसित हाम्रो म्याम हजुरलाई एकदमै सम्मान गर्नुहोला है। ईश्वरले दिनुभएका यति ठुला ठुला चिन्ह चमत्कारका गवाही र वचन शिक्षा छरेर जानुहुने म्याम हजुरलाई पनि ईश्वरको सदा सर्वदा आशिष रहिरहोस् र अझै तेज रूपमा परमेश्वरले बढाउनुहुनेछ। अझै गुप्त र गहिराका परमेश्वरका एकदमै ती गहिरा र गुप्तका रहेका ती धारिला वचनहरू अझै आगामी दिनमा खान पाउनेछौँ भन्दै परमात्मालाई धन्यवाद गर्छु। मसीह येशू गुरुको नाममा होइन। परमेश्वरले आज दिनुभएका आशिषहरू हाम्रो सुशीला म्याम प्रकाश सरले आफूमै सीमित राख्नु भएन। उहाँले पाउनुभएको शिक्षाहरू हाम्रो अगुवाहरूलाई दिनुभयो। अगुवाहरूद्वारा हामीले पायौँ। आज हामीद्वारा हाम्रा जनहरूले खानुहुन्छ, जनहरूद्वारा अझै वृद्धि हुँदै अरू जनहरू आउनुहुन्छ, उहाँहरूले पनि खान पाउनुहुन्छ। आज यति चिन्ह चमत्कारको शिक्षा वचनहरू गवाईहरू दिनुहुने पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र हाम्रा अग्रज अगुवालाई पनि फेरि शिरमाथि हात लगाएर एकदमै सम्मान गर्नुहोला, हृदयदेखि नै पवित्र हृदयदेखि नै सम्मान गर्नुहोला। पितालाई धन्यवाद मसीह येशूको नाममा भन्दै अब फेरि पनि एकदमै आत्मालाई मलिलो बनाएर बस्नुहोला। हाम्रो दुबई शाखामा रहनुहुने अग्रज म्याम हजुरलाई एकदमै यो स्थानमा उपस्थित हुनको लागि, शिक्षा वचनको लागि उपस्थित हुनको लागि आग्रह गर्दछु।
परमेश्वर पितालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त परमेश्वर हजुरलाई कुन शब्दले धन्यवाद गरौँ, आज यति महान चाड दिनुभएको छ आज हजुर हाम्रो लागि हैन। त त्यसै गरी धन्यवाद गर्न चाहन्छु हामी सबैको अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई पनि यसै ठाउँबाट एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष हैन। आज परमेश्वरले यति उच्चतामा राख्नु भएको छ, अझै डबल त्रिबल चौरल अझै राख्नुहोस् है पिता भनेर प्रार्थनामा मागेका छौँ र त्यो गवाई पनि पाएका छौँ आज हजुर हामीले हैन। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु परमेश्वर, आज जो मेरो अगुवा हुनुहुन्छ मलाई एकदमै सुसमाचार सुनाउनु भयो हैन, एकदमै लत्रेको अवस्थामा मेरो लागि लट्ठी बनिदिनु भयो, जो आज लट्ठी यति बलियो लट्ठी बनिदिनु भयो, आज जहाँ जस्तो सुकै अवस्थामा टेक्दाखेरि पनि नभाँचिने टेक हैन, एकदमै त्यस्तो लट्ठी बनिदिनु हुने मेरो अग्रज हुनुहुन्छ शोभा म्याम हजुर, र उहाँलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। र परमेश्वर पिताको भरिपूर्ण आशिष मेरो अग्रजमा पनि परमेश्वरले अझै झरी जस्तो गरी आशिष वर्षाएर दिइसक्नुभयो, परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद देशमा विदेशमा रहनुहुने महान महान अग्रज अगुवा हैन, आज हरेकको उद्धार सुधारमा लागि परिरहनु भएको छ। सम्पूर्ण सम्पूर्ण अग्रजलाई पनि यसै ठाउँबाट एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष र परमेश्वरलाई धन्यवाद येशू मसीहमा। र त्यसै गरी मलाई सुसमाचार सुनाउनु हुने मेरो बहिनी हजुरलाई पनि एकदमै सम्मान गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु परमेश्वर, कुन शब्दले धन्यवाद गरौँ, आज यति उत्साहितको महिमा आज हजुर हामीलाई यति उत्साहित गरेर दिनुभएको छ। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु यसै हाम्रो ठाउँबाट हैन, यसै ठाउँबाट हिजोको दिनमा कति समस्याहरू थियो, त्यो ठाउँमा यति लत्रेको, यति समस्यामा परेको हैन, यति रोगीहरू, यति प्यासीहरू काम नपाएर भौतारिनु भएको, हरेक समस्या समस्या भएको ठाउँमा समाधानको बिउ लगेर रोप्न तम तयार भएर परमेश्वरको आत्मा भएर त्यो ठाउँमा परमेश्वरको बिउ लगेर रोप्नुहुने अमर सर हजुर अनि गीता म्याम हजुरलाई पनि सम्मान गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद येशू मसीहमा। र त्यसै गरी यसै ठाउँको लिडरहरू यति अनुशासित हुनुहुन्छ, महिमा भनेपछि खाना पनि छोड्ने हैन, त्यस्तो गरेर यति लागिरहनुहुने, यति असल, यति आज्ञाकारी लिडरहरूमा पनि र आबुधाबी शाखाको अत्यन्तै अनुशासित लिडरहरूमा पनि एकदमै सम्मान गर्न चाहन्छु र परमेश्वरलाई धन्यवाद येशू मसीहमा। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु आज परमेश्वरले हैन, हाम्रो पिताले देश अनि विदेश त भनेर छुट्याउनु भएको छैन, तैपनि आज यो देशमा आएर पनि परमेश्वर पिताले हजुर हामीलाई यो महिमामा, हजुर हामी कहाँको कहाँको, तर आज परमेश्वरले यो महिमामा उपस्थित गराउनु भयो अनि चिनजानी गराउनु भयो। दिदी बहिनी दाजुभाइ आफन्त हैन म भन्दा पनि यति आत्मिकतामा प्रेम भएको हजुरहरूलाई परमेश्वरले यस ठाउँमा उपस्थित गराउनु भयो र हजुरहरूमा पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरलाई धन्यवाद येशू मसीहमा। र सम्पूर्ण सम्पूर्ण अग्रज अगुवा साथै हजुरहरू आफ्नै लागि पनि सम्मान गर्नुहोला शिरभन्दा माथि लगेर परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहमा। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु आज यति ठुलो मन, जस्तो सोच त्यस्तै होस् हाम्रो पिताले भन्नुभएको छ, त्यस्तै गरी त्यस्तै मन भएको यस होटेलको दाई हजुरलाई पाएका छौँ हामीले र यस होटेलको दाई हजुर लगायत सम्पूर्ण सम्पूर्ण नानु हजुर अनि भाइ हजुर दाई हजुर सम्पूर्ण सम्पूर्णलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। कति अनुशासित हुनुहुन्छ, परमेश्वरले रच्नुभएको सृष्टि हुनुहुन्छ उहाँहरू पनि हैन, त्यसैले यति अनुशासित ठाउँ परमेश्वरले दिनुभयो हाम्रो लागि हैन। र त्यसै गरी धन्यवाद पिता येशू मसीहमा। र आज एकदमै खुसी लागेको छ हैन। र त्यसै गरी हाम्रो सानो बाबु हजुरलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। परमेश्वर तपाईँको सृष्टि, तपाईँको रचना आत्मा यति सानैबाट पनि परमेश्वरले आज यहाँ महिमामा सुरुवाती गर्नुभएको छ र उहाँमा केही समस्या छ भने पनि परमेश्वरले हटाइसक्नुभयो र एकदमै आशिषमय परमेश्वरले बनाइसक्नुभयो। परमेश्वरलाई धन्यवाद येशू मसीहमा। र त्यसै गरी हाम्रो क्यामराम्यान सर हजुरलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। परमेश्वर तपाईँलाई धन्यवाद येशू मसीहमा।
र आज परमेश्वरको योजना हैन, परमेश्वर पिताले हजुर हामीलाई यत्तिकै उत्साहित, यत्तिकै चम्किलो बनाउनु भएको छ हैन। आज परमेश्वरले हिजोको दिनमा, हिजोको संसारको दिनमा कामै नलाग्ने व्यक्तित्व थियौँ, तर आज परमेश्वर पिता हजुरले हजुर हामीलाई कस्तो बनाउनु भएको छ त? हिरो अनि हिरोइन बनाउनु भएको छ हैन। हिरोइन हिरोनी बनाउनु भएको छ अनि कलाकार बनाउनु भएको छ। परमेश्वर तपाईँलाई धन्यवाद। हिजोको दिनमा एउटा माइक समातेर पनि बोल्न नसक्ने मान्छे आज यति मजाले गवाई वचन दिएर जानुहुने हाम्रो सर हजुर म्याम हजुरलाई पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष हजुर अघि म पनि भन्न चाहन्छु हैन। र आज सचमा परमेश्वर पिताले सपना जस्तै बनाउनु भएको छ हैन। भजनमा नि भन्नुभएको छ नि, सपना झैँ संसार छ भुल्नु नै बेकार छ, सपना झैँ संसार छ भुल्नु नै बेकार छ, आत्मा सुम्प्यो परमेश्वरलाई शरीरको उद्धार छ, आत्मा सुम्प्यो परमेश्वरलाई शरीरको उद्धार छ। परमेश्वर तपाईँलाई धन्यवाद। हेर्नुहोस् त, भजन पनि कति राम्रो रचेर दिनुभएको छ आज हजुर हाम्रो लागि परमेश्वर पिताले हैन। त्यसै गरी आज जति पनि म्याम हजुरहरूले गवाई भन्नुभयो, ड्युटीको कारणले गर्दा समयमा आएर सुन्न त पाएन, तैपनि विश्वास छ ठुलो ठुलो गवाईहरू परमेश्वरको द्वारा पक्कै पनि भन्नुभयो हजुरहरूले हैन। त्यसै गरी परमेश्वरलाई धन्यवाद। आज परमेश्वरलाई चिने म आफ्नै कारण हैन, म आफ्नै गवाईद्वारा नै थोरै जान चाहेँ। परमेश्वरलाई धन्यवाद। र म पनि एकदमै समस्यामा, एकदमै अशान्तिमा, घरमा मेलमिलाप पनि नभएको अवस्था हैन, एकदमै शान्ति खोज्दै हिँडेको अवस्था थियो। हिजोको दिनमा सानो उमेरदेखि अशान्तिलाई भोग्दै, अशान्तिलाई सँगै रमाउँदै हिँडेको अवस्था थियो। त आज परमेश्वर पिताले चुन्नुभयो, आज सबै कुरा शान्तिमा परमेश्वरले परिवर्तन गराउनुभयो अनि आनन्द र उच्चतामा परमेश्वरले नै राख्नुभएको छ आज। त यस्ता परमेश्वरको लागि फेरि पनि सम्मान गर्नुहोस्। हाम्रो परमेश्वरको लागि यही ताली नै हो हैन। परमेश्वर पिताले हिजोको दिनमा हाम्रो लागि आफ्नो एकमात्र सन्तान पनि हाम्रो लागि बलि दिनुभयो भने आज हाम्रो परमेश्वर पिताको लागि ताली दिन सक्दैनौँ र हजुर हामीले सक्छौँ हैन त। त्यसै गरी परमेश्वरलाई धन्यवाद येशू मसीहमा। र हिजोको दिन नर्क जस्तो थियो, आज परमेश्वरले स्वर्गमा परिवर्तन गराउनु भएको छ। र त्यसै गरी हाम्रो नयाँ गवाई भन्न चाहन्छु मैले हैन, परमेश्वरलाई धन्यवाद। अनि हामी चाहिँ हिजो अस्ति हैन, हामी चाहिँ एउटा सानो रुममा बस्थ्यौँ। उठ्दाखेरि पनि ठोकिने, बस्दा पनि ठोकिने, सुत्दा पनि ठोकिने, कस्तो सानोमा बस्थ्यौँ। तर पनि हामीले कस्तो मन गर्थ्यौँ, पिता यो त हजुरले दिनुभएको महल जत्रो घर छ पिता भनेर हामीले त्यो कल्पना गर्थ्यौँ कि। अनि परमेश्वरसँग माग्थ्यौँ, परमेश्वर हजुरले त हामीलाई एकदमै हजुरको महिमा गर्ने, एकदमै उठेर मजाले नाच्ने चाहिँ यस्तो खालको रुम दिनुहोस् न पिता, हजुरको महिमा गर्ने इच्छा चाह छ। कतिपय जनहरू पनि आउन खोज्नुहुने, म्याम हजुरसँग हजुरको रुममै आउने चाह छ भन्नुहुन्छ, रुमको कारणले हजुरहरू नआउनु होला यस्तो यस्तो भनेर झुट बोल्नुपर्ने अवस्था थियो होइन। अनि त्यस्तो गर्दा मेरो मनैदेखि एकदमै चाहत भयो, परमेश्वर यति धेरैलाई मैले एकदमै झुट बोल्नु परेको छ, यो झुट बोलेको पनि हजुरलाई थाहा छ होइन, यहाँ यस्तो अवस्था छ। त्यसैले परमेश्वर हजुरले महल जस्तो रुम पनि दिइसक्नुभयो। हजुरको त्यो रुमभित्र बसेर महिमा गर्न सक्ने एकदमै ठुलो होइन, हामी जतिजना छौँ त्यहाँ बसेर मजाले महिमा गर्ने रुम चाहिँ पिता हजुरले दिनुपर्छ। दिइसक्नुभयो भनेको आज नभन्दै सचमा परमेश्वरले त्यस्तै रुम दिनुभएको छ। मजाले नाच्छौँ, मजाले महिमा गर्छौँ त्यो रुमभित्र बसेर होइन। त त्यस रुममा त गयौँ, तर पहिलो मतलब त्यो रुममा गएर बस्यौँ अनि त्यसमा चाहिँ आधा चाहिँ एडभान्स दिनुपर्ने, अनि हामीसँग जति छ त्यति दिएका थियौँ। अनि त्यसपछि त्यहाँको ओनर चाहिँ मान्छे चाहिँ एकदमै राम्रो होइन, खानापिना यता त्यता सबै कुरा केयर गर्ने, तर बोल्ने बेलामा फेरि मुटु नै छेडिने गरेर बोलिदिने कि त्यस्तो टाइपको होइन। अनि त्यसपछि अब मेरो श्रीमती चाहिँ के मेरो नेपाल मतलब घर गएको छ, ऊ आउने बेलामा त जसरी भए पनि रेन्ट चाहिन्छ चाहिन्छ भनेर चाहिँ भनिरहनुहुन्थ्यो। परमेश्वरलाई थाहा छ अवस्था कस्तो छ होइन। अनि आय स्रोतको भण्डारी पनि ईश्वर हुनुहुन्छ, सबै कुरा ईश्वर तपाईँ हुनुहुन्छ भनेर हामी हाम्रो म्याम हजुर र हामी ढुक्क भएर बस्यौँ। जहाँ ढुक्क त्यहाँ सुख भन्नुभएको छ परमेश्वर। त्यसैले हामी त ढुक्कमा छौँ, तपाईँले त तुच्छ होइन उच्च पार्छु भन्नुभएको छ पिता, तपाईँको इच्छा भन्यौँ।
अनि हाम्रो बुद्धि पनि लगायौँ होइन, यसो गर्दा हुन्छ कि त्यस्तो गर्दा हुन्छ कि, यहाँबाट आयो भने त यसलाई हामीले दिन्थ्यौँ, उसको बोली हामीले किन सुन्नु भनेर चाहिँ हामीले थोरै बुद्धि पनि लगाएर जो काम हामीले चालेका थियौँ त्यो काम पनि भएन, त्यसमा पनि परमेश्वरको योजना होइन। अनि त्यता नभइसकेपछि मलाई परमेश्वरले मनमा यस्तो हालिदिनु भयो, परमेश्वर तपाईँले त तिम्रो निम्ति हजारजना लड्न आउनेछ, हजारजनाले तुच्छ गर्नेछ भने तिम्रो अगाडि पछाडि करोडौँ फ्याँकेर दिनेछु तिम्रो प्रशंसा गर्ने भन्नुभएको छ भने पिता तपाईँको इच्छा भन्यौँ। अनि त्यो काम भएन। अनि त्यो काम नभएपछि फेरि पनि खुसी भयो, पिता हजुरको इच्छा भनेर आयौँ। त्यसपछि हामी उता इन्टरनेसनल सिटीमा गएका थियौँ त्यो कामको लागि, त्यता पनि भएन। अनि फेरि फर्केर आयौँ। अनि त्यसपछि आउँदाखेरि परमेश्वरसँग माग्यौँ, परमेश्वर तपाईँ जान्दा हुनुहुन्छ है, तपाईँ पनि उसको आत्माभित्र बसेर हजुरले कार्य गरिसक्नुभयो, हामी भएर पनि हजुर स्वयं बोलिसक्नुभयो पिता, हजुरले लासमा र परीक्षामा पर्नै दिन्न मेरो बच्चा, सुरक्षाको घेराभित्र राख्छु बच्चा भन्नुभएको छ भने पिता तपाईँ जान्दा हुनुहुन्छ भनेर सबै कुरा पितालाई छोडिदियौँ। आज परमेश्वरले यस्तो ढुङ्गा जस्तो मन भएकोलाई कोमल हृदयको बनाएर त्यो के अरे रुम रेन्ट पनि देऊ पनि भन्नुहुन्न, श्रीमती आउनुहुन्छ हाँसेर बोल्नुहुन्छ, श्रीमान आउनुहुन्छ हाँसेर बोल्नुहुन्छ, आज चाहिन्छ चाहिन्छ नभए त हुँदै हुँदैन भनेर कस्तो तरिकाले बोल्नु भएको थियो। तर पनि हामी ईश्वरको सन्तान भएको कारणले त्यो घरभित्र पनि परमेश्वरले आशिष वर्षाउनु भयो। अनि उहाँको म्याम हजुर पनि यस्तो त्यो बोली सुन्दा पनि हिजोको दिनमा हुन्थ्यो भने त झगडै हुन्थ्यो जस्तो बोली, तर परमेश्वरले आज यति नम्र बनाएर होइन, यति कोमल बनाएर ल्याउनु भयो। आज श्रीमानलाई पनि परिवर्तन, श्रीमतीलाई पनि परिवर्तन बनाएर रुम रेन्ट जहिले दिए पनि चुप लाएर बस्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले पत्ता नै कुन दिनमा दिने योग्यको बनाउनुहुन्छ ईश्वरलाई नै थाहा छ, हामीलाई त केही पनि थाहा छैन। आज त्यो ओनरको मुख के अरे मन पनि परमेश्वरले यसरी परिवर्तन गराइदिनु भयो। बाहिर निस्किन पनि डर लाग्ने होइन, के भन्ने होला कस्तो गर्ने होला भनेर। अनि परमेश्वरले मनमा हालिदिनु भयो कि यो कस्तो कस्तो घमण्डीलाई त परमेश्वरले चाहिँ कोमल हृदय गर्नुहुन्छ भने उहाँ त केही होइन म्याम हजुर ढुक्क हुनुहोस्, हामीलाई परमेश्वरले लाजमा पर्नै दिनुहुन्न भनेर त्यो बिउ रोपेको नभन्दा त्यही बिउले काम गरेर अहिले फल पनि लागेर यस्तो उसको हुनुहुन्छ कि होइन। त्यसैले परमेश्वरलाई धन्यवाद येशू मसीहमा। त्यसैले आज यस्तो परमेश्वरलाई चिनेका छौँ हजुर, हामीले हरेक कुराको ख्याल गर्नुहुन्छ, हरेक कुराको चिन्ता फिक्री गर्नुहुन्छ हाम्रो परमेश्वर पिताले। त्यसैले खाना लाउनको लागि भोजन छैन होइन, परमेश्वरको राज्यमा रोप्न धन छैन, त एकदमै काम नपाएर एकदमै चिन्तामा हुनुहुन्छ, मेलमिलाप नभएर एकदमै चिन्तामा हुनुहुन्छ भने पनि ढुक्क हुनुहोस्, परमेश्वरले कहाँबाट कसरी मिलाउनुपर्छ ईश्वर मात्रै जान्दा हुनुहुन्छ होइन। त्यसैले एउटा सानो गवाही पनि जोड्न चाहन्छु। परमेश्वरलाई धन्यवाद येशू मसीहमा। एकजना म्याम हजुरले फोन गर्नुभयो अनि भन्दै हुनुहुन्थ्यो, म्याम हजुर हिजोको दिनमा चाहिँ श्रीमान र मेरो यति झैझगडा हुन्थ्यो, यति मारपिट गर्थ्यो, शरीरमा अझै पनि डाम छ, त्यस्तो गरेर पिट्नुहुन्थ्यो हिजोको दिनमा होइन, यति पिट्नुहुन्थ्यो, कहिले भागेर कहाँ जानु पर्थ्यो, कहिले कहाँ जानु पर्थ्यो। तर आज परमेश्वरलाई चिने, परमेश्वरलाई ग्रहण गरे, आज त्यस्तो श्रीमानलाई पनि परमेश्वरले चुन्नुभयो, आज यति असल यति ज्ञानी बनाउनु भयो। हिजो सानो आफ्नो दाजुभाइ इष्टमित्रको मोबाइलमा फोन आयो भने पनि शङ्का गरेर त्यसमा उपशङ्का गराएर झैझगडाको माध्यम त्यसरी बन्नुभएको थियो। तर आज परमेश्वरले चुन्नुभयो, परमेश्वरको सन्तान हुनुभयो। आज त संसारको सौभाग्यशाली अनि संसारको श्रीमतीले भन्दा पनि माया चाहिँ मैले पाएको छु होला म्याम हजुर, आज यस्तो परिवर्तन गराएर देखाउनु भएको छ भनेर गवाही भन्नुभएको थियो कि होइन। त हिजोको दिनमा त सानो न्यु खराबी कुराले देखाइदिन्थ्यो, त्यही कुरामा डामाडोल भएको अवस्था थियो। तर आज सानो समस्या आयो भने पनि परमेश्वरले हटाइदिनुहुन्छ अनि मेलमिलापमा परिवर्तन गराइदिनुहुन्छ। आज यति खुसी भएर गवाही भन्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। त्यसैले परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले परमेश्वरले भन्नुभएको छ, मेरो बच्चा तिमी मसँग माग अनि मसँग खोज, तिम्रो तन मन धन समय सबै कुराको बिउ ममा रोप, तिम्रो सोचहरू तिम्रो मनहरू हैन बरालिएको छ भने पनि मसँग माग, म तिम्रो सबै त्यो बिग्रिएका घर बार ऋणहरू हैन एकदमै दुखेका हात खुट्टाहरू, नपाएका कामहरू हैन, कसैले तुच्छ भनेको अगाडि तिमीलाई सबै कुराको स्रोतको भण्डार म छु मेरो बच्चा, तिमी मसँग फर्क अनि मसँग माग अनि मलाई खोज, तिम्रा हरेक कुरामा उच्चतामा मैले परिवर्तन गराउने छु मेरो बच्चा भनेर परमेश्वर पिताले आज बोलाउनु भयो अनि यति महिमित गराउनु भएको छ हाम्रो ईश्वरले हैन। त्यसैले परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी यस्तो पितालाई चिन्यौँ, यस्तो पिताले आज हजुर हामीलाई यो नाम दिनुभयो हैन। त्यसैले आज गुरु पूर्णिमा हैन, आज बाबाको मुख हेर्ने दिन, त आज हाम्रो परमेश्वर पिताको मुख हेरेका छौँ। आज हजुर हामी कसैको मुख हेरेर, कोही सर हजुर कोही म्याम हजुरको हेरेर नै आज परमेश्वर पिताको मुख हेर्न आएका छौँ। त आज आशिषमय परमेश्वरले बनाइसक्नुभयो। र त्यसै गरी आज यसै ठाउँबाट पनि हैन, आज यो परमेश्वर पिताले चुन्नुभयो अनि आज हजुर हाम्रो लागि स्वर्गीय दूत खडा गराइदिनु भयो। आज यस्तो महान अगुवा, महान बाबा हैन, हाम्रो प्रकाश सर हजुरलाई पनि यसै ठाउँबाट एकदमै ह्याप्पी फादर डे भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र त्यसै गरी यति मायाको खानी, यति प्रेमको खानी परमेश्वर पिता आज हरेक कुरामा सानो मन दुखे पनि परमेश्वर पिताको मन दुखेको हुन्छ हैन। यति ख्याल गर्नुहुने ईश्वर आज हाम्रो लागि आजका गवाईहरू हेर्नुहोस् त हैन। त हिजोको दिनमा कोही साथीलाई 5 रुपियाँ दिन पऱ्यो भने पनि त्यो 5 रुपियाँ 10 रुपियाँ कहिले रिटर्न दिन्छ भनेर कति बेइज्जत गरिन्थ्यो कि। आज हेर्नु त हाम्रो परमेश्वर पिताले फ्री फन्डमा ऋण तिर्ने योग्यको बनाइदिनु भएका गवाईहरू हैन। आज सित्तैमा परमेश्वरले यो ज्यान बचाउनु भयो, सित्तैमा आज हजुर हामीले यो जीवन पायौँ, सित्तैमा आज यो मेलमिलाप पायौँ। त परमेश्वर हजुरलाई कुन शब्दले धन्यवाद गरौँ हैन। त परमेश्वर पिताको लागि फेरि पनि जोरदारले सम्मान गर्नुहोला। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसैले परमेश्वरले भन्नुभएको छ आज हाम्रो मेल अनि मिलाप हाम्रो परमेश्वरसँग भएको छ र यसकारण हामी अनुग्रहमा विश्वासद्वारा प्रवेश गरेका छौँ हैन। त आज हाम्रो परमेश्वरसँग मेलमिलाप भयो अनि अनुग्रहमा र विश्वासद्वारा आज हजुर हामी प्रवेश गरेका छौँ हैन। प्रवेश पाएका छौँ, यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरमा हामी महिमामा सहभागी हुने हाम्रा परमेश्वरले बनाउनु भएको छ हैन। त परमेश्वरले के भन्नुभएको छ त? आज अनुग्रहमा बोलाउनु भयो अनि विश्वासद्वारा मात्रै प्रवेश गर्न पाएका छौँ हैन। त हिजोको दिनमा त कुनै फिल्म हेर्न जान्थ्यो भने टिकट बिना जान पाउने थिएनौँ, हस्पिटल जानु पर्यो भने कुनै के अरे टिकट बिना जान पाउने थिएनौँ। तर आज हाम्रो परमेश्वर पिताले यस्तो बनाउनु भयो जो विश्वासद्वारा टिकट लिएर आउन सक्ने योग्यको परमेश्वरले बनाउनु भयो अनि अनुग्रहमा परमेश्वर पिताले यति खुसी यति आनन्द गराएर सहभागी गराउनु भयो। अनि यसमा चाहिँ आज हजुर हामी सहभागी भएका छौँ, हो कि होइन भन्नुहोस् त? आज विश्वास गर्नुभयो हाम्रो सिल्भर होटेलमा त परमेश्वरको महिमा हुन्छ रे, त्यहाँ चाहिँ जानुपर्छ। मेरो यो काम, यो कारोबार, यो रोग, यो श्रीमान श्रीमतीमा झैझगडा मेलमिलाप नभएको, त्यहाँ गएपछि विश्वास गरेर आउनुभयो, आशा गरेर आउनुभयो। आज परमेश्वर पिताले हजुर हामी सबैलाई अनुग्रहमा अडा अनि खडा गराउनुभयो अनि महिमित गराएर सहभागी गराउनु भएको छ। र परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा हैन। र महिमाको लागि सहभागी हुने हाम्रा आशामा पनि हामी रमाउँछौँ हैन। सहभागी मात्रै भएनौँ, आशामा पनि, भरोसामा पनि, विश्वासमा पनि हजुर हामी रमाएका छौँ कि। किनकि परमेश्वर पिता म हजुरसँग यो आशा यो भरोसा गरेर आएको छु पिता, मेरो काम त 1000% भइसक्यो पिता भनेर त्यो भएको बिउलाई यहीँ छोडेर जानुभयो। यहाँबाट तल पाइला नसार्दै काम पनि भइसक्यो हैन। त परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। महिमामा सहभागी हुने हाम्रो आशामा पनि रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा पनि रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ, आशाले हामीलाई कहिल्यै पनि निराश गराउँदैन होइन त? आशाले हजुर हामीले कहिल्यै पनि निराशा गराउँदै गराउँदैन। त्यसैले परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छौँ येशू मसीहको नाउँमा, होइन? त्यसैले जस्तो आशा भरोसा परमेश्वरमा राखेर आउनु भएको छ, निराशामा परमेश्वरले फिर्ता लैजानु हुँदैन। त्यसै परमेश्वरले आज यो महिमामा महिमित हुनलाई, रमाउनलाई, खुसी हुनलाई परमेश्वरले बोलाउनु भएको होइन, होइन? त्यसैले परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै आज समय पनि अनगिन्ती छ। त्यसैले परमेश्वरलाई धन्यवाद येशू मसीहमा। र आज जति पनि चाहतहरू, जति पनि इच्छाहरू, जति पनि आशा र भरोसाहरू राखेर आउनुभएको छ, हजुरहरूको जीवनमा पनि परमेश्वर पिताले भरिपूर्ण आशिषमा परिवर्तन गराइसक्नुभयो भन्दै परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहमा। र एकदमै उत्साहित रहनुहोला, एकदमै मन बढाउनुहोला, एकदमै दरिलो हुनुहोला, निरुत्साहित नहुनुहोला, होइन? त्यसैले परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै आजलाई हजुरहरूबाट पनि एकदमै बिदा हुने अनुमति चाहन्छु। र त्यसै गरी आज होइन हिजोको दिनमा त तीर्थ रे व्रत रे आफ्नो भोको पेट राखी राखी होइन कति दिनसम्म व्रत बसेर त्यो व्रतको पनि अर्थ नभएको अवस्थामा तिजको पनि व्रत बसिएको अवस्था, सोमबारको व्रत रे के रे के रे के रे त्यस्तो त्यस्तो थियो हिजोको दिनमा। आज त टन्न खाना खाएका छौँ अनि मजाले व्रत बसेका छौँ 3 घन्टा 4 घन्टा परमेश्वरको लागि। त परमेश्वरले अनगिन्ती आशिषमा पनि परिवर्तन गरिसक्नुभयो। र त्यसै गरी आज हाम्रो तिजको पनि कार्यक्रम रहेको छ। जति पनि सूचना पाउनुभयो, जतिले पनि सूचना पाउनु भएन होइन, एकदमै हामीले इमर्जेन्सीमा नै गर्नु परेको अवस्था कि पहिलाको सन्डे नै थाहा भएको भए हामीले त्यति बेला नै सूचना दिने थियौँ, तर त्यति बेला होइन एकदमै छ कि छैन कि हो कि होइन यादै हुँदैन रहेछ कि अहिले त चाडबाडको पनि होइन। पहिला पहिला चाहिँ खुसी हुनलाई पनि चाडबाडको यति खोजी गरिन्थ्यो, तर आजको दिनमा त्यो खोजी नै हुँदैन। त्यसैले परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्तो ईश्वरको लागि फेरि पनि शिरभन्दा माथि लगेर सम्मान गर्नुहोला र परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी हजुरहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। त्यसै गरी हाम्रो यो महिमापछि फेरि हाम्रो तिजको कार्यक्रम पनि छ होइन। र त्यसै गरी हजुरहरू सम्पूर्ण सर हजुर म्याम हजुर सम्पूर्णलाई पनि ह्याप्पी तिज भन्दै परमेश्वरको भरिपूर्ण आशिष भन्दै परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हजुरहरूको जीवनमा सबै क्षेत्रमा पनि परमेश्वरले आशिषमय दिइसक्नुभयो भन्दै हजुरहरूबाट पनि बिदा हुन चाहन्छु। र आजको हाम्रो सञ्चालिका म्याम हजुर यति आज्ञाकारी, यति अनुशासित होइन, पछि आउने अघि हुनेछन् भने जस्तै आज परमेश्वरले चुन्नु भएको पनि धेरै भएको छैन, तर आज यति उत्साहित तरिकाले परमेश्वरको महिमा चलाइरहनु भएको छ। हामीलाई पनि र हजुरहरू सबैलाई उत्साहित गरिरहनु भएको छ। र म्याम हजुरलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र फेरि पनि परमेश्वरको लागि र हजुरहरू आफ्नै लागि शिरभन्दा माथि लगेर सम्मान गर्नुहोस् र परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र हजुरहरूका हरेक क्षेत्रमा परमेश्वरले आशिषमय बनाइसक्नुभयो भन्दै हजुरहरूबाट पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु जगतको मालिक सृष्टिकर्ता परमेश्वर परमात्मा पिता हजुरलाई।